सम्पूर्णमा नमस्कार, म अमल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 3 वर्ष स्नातक तह प्रथम वर्षको मौका परीक्षाको मौका परीक्षा केन्द्र सम्बन्धी जानकारी दिन गइरहेका छौँ, जुन त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुले 2081 सालको निर्णय बमोजिम 2053 सालदेखि 2081 सालसम्म अनुत्तीर्ण भएका सम्पूर्ण अनुत्तीर्ण परीक्षार्थीहरूको लागि परीक्षा आवेदन फारम खोलेको थियो। सोही बमोजिम परीक्षा नियन्त्रण कार्यालयले सेड्युल प्रकाशित गर्यो र सेड्युल प्रकाशित गरिसकेपछि आज हामी यसको परीक्षा केन्द्र प्रकाशित गर्न गइरहेका छौँ, जुन इनसाइड भ्याली र आउटसाइड भ्यालीको सबै रहेको छ र यसको परीक्षा केन्द्र चाहिँ सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयको माताहतमा रहने गरी एटलिस्ट एउटा केन्द्र चाहिँ क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयको माताहतमा रहने गरी सञ्चालनमा गर्ने निर्णय गरिएको छ। र यसको परीक्षा चाहिँ सञ्चालन 2083 साल 2 महिना 18 गतेदेखि अर्थात् जेठको 18 गतेदेखि 83 साल 2 महिना 27 गते अर्थात् जेठको 27 गतेसम्म सञ्चालनमा रहनेछ। र यसको परीक्षा केन्द्र के अरे हाम्रो तीनवटा वेबाट हेर्न सकिनेछ। एउटा भनेको त्रिभुवन विश्वविद्यालयको आधिकारिक परीक्षा नियन्त्रण कार्यालयको त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक वेबसाइट, अर्को भनेको चाहिँ परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक युट्युब च्यानल र अर्को भनेको तपाईँको परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक फेसबुक पेज रहेको छ। त्यसै गरी म हजुरलाई यसको इन्फर्मेसन कहाँ कहाँबाट हेर्न सकिन्छ भन्ने कुरा चाहिँ सर्वप्रथम एक नम्बरमा चाहिँ हाम्रो आधिकारिक वेबसाइटबाट लानेछु। ओके, आधिकारिक वेबसाइटबाट हेर्नको लागि सर्वप्रथम हजुरले के गर्न सक्नुहुनेछ भने आफ्नो कुनै पनि के गर्न सक्नुहुनेछ भने हजुरले सर्वप्रथम आफ्नो के गर्नुपर्ने हुन्छ, आफ्नो कुनै एउटा ब्राउजर खोल्नु होला। जब ब्राउजर खोलिसकेपछि त्यसमा गएर हजुरले के गर्न सक्नुहुनेछ, ब्राउजरमा जानु होला। ब्राउजरमा गएर exam.tu.edu.np type गर्नुहोला। जब हजुरले exam.tu.edu.np type गर्नुहुन्छ अनि यतापट्टि गएर हजुरले के गर्नुपर्ने हुन्छ, यसलाई क्रस गरिदिनु होला। यसलाई क्रस गरिसकेपछि यहाँ नोटिसेस भन्ने अप्सन छ, नोटिसेस भन्ने अप्सनमा क्लिक गर्नुहोला। जब हजुरले नोटिसेस भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ अनि तलपट्टि गएर यहाँनिर सिलेक्ट नोटिस टाइप गर्नुहोला र अनि एक्जाम सेन्टर सिलेक्ट गर्नुहोला। जब हजुरले एक्जाम सेन्टर सिलेक्ट गर्नुहुन्छ अनि सर्च भन्ने बटनमा प्रेस गर्नुहोस्। जब हजुरले सर्च भन्ने बटनमा प्रेस गर्नुहुन्छ अनि तलपट्टि यस्तो स्क्रिन देखिनेछ। हजुरले बिस्तारै तल जानुपर्ने हुन्छ है। अब तल गएपछि देखाउँछ। यसै गरी हजुरले तल स्क्रोल डाउन गर्न सक्नुहुनेछ है। के गर्नुपर्नेछ त, स्क्रोल डाउन गर्नुहोला। हजुरले जब तल स्क्रोल डाउन गर्नुहुन्छ यहाँनिर हामीले कहाँनिर इक्जाम सेन्टर सिलेक्ट गरेर सर्च भन्यो, यहाँनिर हजुर तल बिस्तारै हेर्न सक्नुहुन्छ, तलपट्टि रहेको छ। यहाँ सुरुमा हेर्नुहोला exam center 3 year BBS first year chance center list inside valley outside valley भनेको छ। इनसाइड एन्ड आउटसाइड भ्यालीको भनेको छ। टोटलको बिबिएसको हकमा जाउँ। अब सबैभन्दा पहिला हामी बिबिएसको सेन्टर चाहिँ कहाँ कहाँ परेको छ त्यो हेरौँ है त। सर्वप्रथम 3 वर्ष बिबिएसको परीक्षा केन्द्र चाहिँ क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयको माताहतमा रहने गरी भनेर भनेको छ भने अब त्यसलाई हेर्नको लागि हामी यता क्लिक गर्नेछौँ डाउनलोडमा। जब हजुरले डाउनलोडमा क्लिक गर्नुहुनेछ, एक नम्बरमा हामी पूर्वाञ्चलमा जाउँ, डिग्री क्याम्पस विराटनगर भनेको पूर्वाञ्चलको जति पनि परीक्षार्थीहरू छन्, पूर्वाञ्चल भनेको विराटनगर माताहतमा जति पनि परीक्षा मतलब कार्यालयहरू छन् त्यसको परीक्षा केन्द्र कहाँ रहेको छ, डिग्री क्याम्पस विराटनगर। हजुर एक नम्बर बिस्तारै हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु होला degree campus Biratnagar, degree campus विराटनगरमा परीक्षा केन्द्र पर्नेहरू Mahendra Ratna campus Ilam, Mechi multiple campus भद्रपुरदेखि लिएर हजुरको कहाँसम्मका क्याम्पसहरू रहनेछन् भने तपाईँको सबै क्याम्पसहरू त्यही रहनेछ भने बिस्तारै हजुरले तल गएर हेर्न सक्नुहुनेछ कहाँसम्म त applied college of management and education Biratnagar 3 भनेर। त्यसै गरी अब रहेको छ काठमाडौँमा। काठमाडौँको परीक्षा केन्द्र चाहिँ बिबिएसको हकमा है, बिबिएसको हकमा परीक्षा केन्द्र चाहिँ काठमाडौँको महेन्द्र रत्न क्याम्पस ताहाचालमा रहेको छ। जस्तै वीरेन्द्र मल्टिपल क्याम्पस भरतपुरदेखि लिएर तपाईँको भक्तपुर मल्टिपल क्याम्पस भक्तपुरदेखि लिएर तपाईँ कहाँसम्म भने महेन्द्र ताहाचाल त सम्पूर्ण क्याम्पसहरू एक एक गरी हेर्न सक्नुहुनेछ तल। त्यसै गरी बिस्तारै हजुरले हेर्नुहोला ताहाचालमा सम्पूर्ण यो बागलुङ काठमाडौँ इनसाइड भ्याली तथा काठमाडौँ माताहतका आउटसाइड भ्यालीको पनि परीक्षा केन्द्र कहाँ रहेको छ, ताहाचाल रहेको छ। कसको, बिबिएसको हकमा है। कहाँसम्म BS international college Min Bhawan new Manesar काठमाडौँसम्मको campus चाहिँ बिबिएसको हकमा चाहिँ कहाँ परेको छ त, महेन्द्र ताहाचाल। त्यसै गरी अब मध्य पश्चिमाञ्चलमा पश्चिमाञ्चल पृथ्वीनारायण क्याम्पस पोखरा है। पश्चिमाञ्चलको जति पनि क्याम्पसहरू रहेका छन् उनीहरूको परीक्षा केन्द्र पोखरामा पृथ्वीनारायण क्याम्पस पोखरा, जस्तै पृथ्वीनारायण क्याम्पस पोखरा उसको होम सेन्टर भयो, त्यो धौलागुरी मल्टिपल क्याम्पस बागलुङ भयो, त्यसै विभिन्न क्याम्पसहरू रहेका छन्। त्यो क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ त, पिएन क्याम्पस पोखरा परेको छ। हजुरले एक एक गरी हेर्न सक्नुहुनेछ है। अब त्यसै गरी त कहाँसम्म त्रिवेणी इन्टरनेसनल कलेज लेखनाथ कास्की भन्ने छ। त्यसै गरी अर्को रहेको छ भैरवा मल्टिपल क्याम्पस भैरवा, त्यसै गरी अर्को भैरवा मल्टिपल क्याम्पस भैरवा छ। यो भैरवा मल्टिपल क्याम्पस भैरवा परीक्षा केन्द्र रहने क्याम्पसहरू निम्न अनुसार रहेका छन्, जस्तै Tribhuvan multiple campus Palpa, Butwal multiple campus Butwal, Bhairahawa multiple campus Bhairahawa, Shri Chandrakot multiple campus Shantipur Gulmi, यी विभिन्न क्याम्पसहरू जस्तै अनि तल हेर्दै जानु होला।
बिस्तारै तल हेर्न सक्नुहुनेछ। भैरवा मल्टिपल क्याम्पस, भैरवामा परीक्षा केन्द्र पर्ने क्याम्पसहरू निम्नानुसार रहेका छन्, जुन यो के पारवा मल्टिपल क्याम्पस रामनगर, मुर्गिया रूपन्देही, जस्तै शङ्करनगर मल्टिपल क्याम्पस शङ्करनगर रूपन्देहीसम्मका क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ पनि भैरवा मल्टिपल क्याम्पस। त्यसै गरी अब हामी चाहिँ मध्यपश्चिमाञ्चल क्याम्पस, मध्यपश्चिमाञ्चल परीक्षा नियन्त्रण कार्यालय अन्तर्गतको परीक्षा केन्द्र चाहिँ तपाईँको महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्जमा रहेको छ भने यो सेन्टरमा परीक्षा केन्द्र पर्ने क्याम्पसहरू भनेको Mahendra multiple campus Dang, Mahendra multiple campus Nepalgunj, Kohalpur model कलेजदेखि लिएर तपाईँको तल भएका सम्पूर्ण क्याम्पसहरू बिस्तारै हेर्न सक्नुहुनेछ। खजुरा क्याम्पस भयो, यिनीहरू क्याम्पसहरू खजुरा क्याम्पस बागेश्वरी हुँदै खजुरा बाँकेका क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ रहेको छ त बिबिएसको हकमा नेपालगञ्जको महेन्द्र मल्टिपल क्याम्पस रहेको। त्यसै गरी अर्को रहेको छ सुदूरपश्चिमाञ्चल अन्तर्गत तपाईँको अत्तरी अन्तर्गत सिद्धार्थ साइन्स क्याम्पस महेन्द्रनगर, जुन चाहिँ बिबिएसको लागि डोटी मल्टिपल क्याम्पस डोटीदेखि लिएर हजुरले बिस्तारै तल हेर्न सक्नुहुनेछ है। यो सम्पूर्ण विद्यार्थीहरूको परीक्षा केन्द्र कहाँ पर्नेछ त, कहाँ रहेको छ, जस्तै कृष्ण बैजनाथ मल्टिपल क्याम्पस शुक्ला फान्टा नगरपालिका 10 कञ्चनपुर तपाईँको रहेको छ, घटाल मल्टिपल क्याम्पस सुडा कञ्चनपुरसम्मको परीक्षा क्याम्पसहरूको परीक्षा केन्द्र चाहिँ सिद्धार्थ साइन्स क्याम्पसमा परेको। त्यसै गरी जनज्योति मल्टिपल क्याम्पस चन्द्रनिगाहपुर परीक्षा केन्द्र रहेको छ भने मध्य प्रदेशको हकमा त्यो परीक्षा केन्द्रमा परीक्षा केन्द्र पर्ने क्याम्पसहरू श्री महेन्द्र बिन्देश्वर राजविराज, एसएस मल्टिपल क्याम्पस सिराहा, रामस्वरूप रामसागर, ठाकुरराम भयो। तपाईँको यहाँ विभिन्न तलका सम्पूर्ण क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ पर्ने भएको छ, राजविराज परेको जानकारी गराउन चाहन्छौँ। यो के को हकमा 3 वर्षे बिबिएसको फर्स्ट इयर चान्सको हकमा है। त्यसै गरी हामी यसरी ब्याक जान्छौँ, ब्याक गएर फेरि त्यसको तल जान्छौँ। त्यहाँ तल गएर 3 वर्ष BSc first year chance centre list भनेको छ। फर्स्ट इयर चान्स लिस्टको तलपट्टि गएर हामी फेरि यसको डाउनलोडमा जान्छौँ। डाउनलोडमा गइसकेपछि तलपट्टि हामी बिएससीको पनि हेर्न सक्छौँ। बिएससीको हकमा चाहिँ डिग्री क्याम्पस विराटनगर पूर्वाञ्चलको हकमा यो मेचीदेखि तपाईँको यो दमकसम्मका क्याम्पसहरू परेको। त्यसै गरी जनमैत्री क्याम्पस कुलेश्वरमा चाहिँ साइन्सको हकमा वीरेन्द्र मल्टिपल क्याम्पस भरतपुरदेखि तपाईँको यो गोल्डन गेट कलेजसम्मका परे। त्यसै गरी यो पृथ्वीनारायण क्याम्पसमा पृथ्वीनारायण धौलागिरी क्याम्पसको परीक्षार्थीहरूको परीक्षा केन्द्र पऱ्यो भने, त्यसै भैरवा मल्टिपल क्याम्पस भैरवामा परीक्षा केन्द्र कसको पऱ्यो भने त्रिभुवन multiple campus Palpa, Butwal multiple campus यिनीहरूको परेको छ भैरवा मल्टिपल क्याम्पस। त्यसै गरी महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्जमा महेन्द्र मल्टिपल र पब्लिक साइन्सको परेको छ। त्यसै सिद्धार्थ साइन्स क्याम्पस महेन्द्रनगरमा सिद्धार्थ र ऐश्वर्याको परेको छ। त्यसै गरी जनज्योति साइन्स मल्टिपल के अरे जनज्योति मल्टिपल क्याम्पस चन्द्रनिगाहपुरमा चाहिँ श्री महेन्द्र बिन्देश्वरी, एसएसवाई, रामस्वरूप, ठाकुरराम, कमला, ज्वाला, हरि, मकवानपुर मोडेल, राजर्षि यो क्याम्पसहरूको परीक्षा केन्द्र परेको जानकारी गराउँछु। त्यसै गरी यसमा ब्याक जानु होला, ब्याक गएर फेरि पनि ब्याक जानु होला। ब्याक गएर तलपट्टि अर्को रहेको छ बिएडको परीक्षा केन्द्र कहाँ परेको छ भन्ने कुरा बिएडमा क्लिक गरेर यहाँ डाउनलोडमा क्लिक गर्नु होला। जब हजुरले यसको बिएडको डाउनलोडमा क्लिक गरेर हेर्नुहुन्छ त्यहाँ त हजुरले देख्न सक्नुहुनेछ। जस्तो पूर्वाञ्चल भागमा डिग्री क्याम्पस विराटनगरमै परेको छ बिएडको परीक्षा केन्द्र, यो क्याम्पसहरू रहेका छन्, यहाँ हेर्न सक्नुहुनेछ। त्यसको पनि परीक्षा 12 देखि 3 बजे नै रहनेछ। त्यसै गरी बिस्तारै तल हेर्दै जानु होला। तर हेर्दै गइसकेपछि डिग्री क्याम्पस विराटनगर भयो, त्यहाँबाट बिचहरूले बिस्तारै तल हेर्नु। त्यसै गरेर जनमैत्री मल्टिपल क्याम्पस कुलेश्वर काठमाडौँ, त्यसै गरी जनमैत्रीमा केन्द्र पर्ने क्याम्पसहरू चाहिँ वीरेन्द्र मल्टिपल क्याम्पस भरतपुरदेखि लिएर तपाईँको कहाँसम्म सम्पूर्ण क्याम्पसहरू काठमाडौँ पश्चिम कार्यालय बल्खु अन्तर्गत पर्ने भ्याली तथा भ्याली बाहिरका क्याम्पसहरूको परीक्षा केन्द्र जनमैत्रीमा परेको छ बिएससीको हकमा। हजुरले सम्पूर्ण क्याम्पसको यसरी हेर्न सक्नुहुनेछ। हामीले सम्पूर्ण क्याम्पस राखेका छौँ है। अब त्यसै गरी बिस्तारै तल पृथ्वीनारायण पश्चिमाञ्चलको हकमा पृथ्वीनारायण क्याम्पस पोखरा केन्द्र परेको छ। जस्तै गोर्खा क्याम्पस गोर्खादेखि पृथ्वीनारायण पोखरादेखि लिएर तपाईँको विभिन्न धौलागिरी क्याम्पसदेखि लिएर तलका सम्पूर्ण क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ त पिएन क्याम्पस पोखरामा परेको जानकारी गराउनेछौँ है। त्यसै गरी अर्को तर्फ भैरवा मल्टिपल क्याम्पस भैरवाका बिएडको परीक्षा केन्द्र चाहिँ कहाँ परेको छ त यहाँनिर भैरवा मल्टिपल क्याम्पस भैरवामा परीक्षा केन्द्र चाहिँ त्रिभुवन multiple campus Palpa, Butwal multiple campus बुटोलदेखि तलका सम्पूर्ण क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ त भैरवा मल्टिपल क्याम्पस भैरवामा परेको छ है। अब त्यसै गरी अब लास्टमा तलदेखि तल हामी हेर्दै जानेछौँ तल अर्को एउटा हाम्रो रहेको छ महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्ज मध्यपश्चिमाञ्चल भागमा। मध्यपश्चिमाञ्चल भागमा महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्ज परीक्षा केन्द्र कुन कुन क्याम्पसको परेको छ भने Mahendra multiple campus Dang, Mahendra multiple campus Nepalgunj, Surkhet multiple campus सुर्खेतदेखि तलका क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ त एमएमसी नेपालगञ्ज परेको छ है। त्यसै गरी अर्को रहेको छ सुदूरपश्चिमाञ्चल भागमा। सुदूरपश्चिमाञ्चल भागमा सिद्धार्थ साइन्स क्याम्पसमा परेको छ बिएडको पनि। हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ डोटी मल्टिपल क्याम्पस डोटी, डोडेलधुरा, कैलाशकोट, हेर्नु त हजुरले बी तलका क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ त सिद्धार्थ साइन्स क्याम्पस महेन्द्रनगरमा परेको छ। हजुरले एक एक गरी हेर्न सक्नुहुन्छ। त्यसै गरी अब मध्य प्रदेशको हकमा जनज्योति मल्टिपल क्याम्पस चन्द्रनिगाहपुर परीक्षा केन्द्र रहेको छ भने यो परीक्षा केन्द्रमा परीक्षा केन्द्र परेका क्याम्पसहरू श्री महेन्द्र विघ्नेश्वरी, इसैसमय, रामस्वरूप, ठाकुरराम, नवक्षितिज तलका विभिन्न क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ? चन्द्रनिगाहपुरको जनज्योतिमा परेको छ। हजुरले डिटेल हेर्न सक्नुहुनेछ है। अब त्यसै गरी हामी अर्को पनि देखाउन गइरहेका छौँ। बीएडको 3 वर्ष बीएडको चान्स इक्जाम फर्स्ट इयरको चान्स इक्जामको परीक्षा केन्द्र कहाँ परेको छ देशैभरिको त्यो पनि देखाउन गइरहेका छौँ है। जब हामीले चाहिँ त्यसको लागि एकचोटि ब्याक गर्छौँ, फेरि पनि उसलाई ब्याक गर्छौँ, ब्याक गरेर तलपट्टि हामीले यहाँनिर देखाउन सक्छौँ। बिएको हकमा हामी यसरी क्लिक गर्छौँ। जब हामीले यतापट्टि क्लिक गरेर डाउनलोड अप्सनमा जान्छौँ अनि हामी यसको डिटेल देखाउन सक्छौँ, हामी यसैबाट हेर्न सक्छौँ है। त्यसै गरी बिएको हकमा डिग्री क्याम्प पूर्वाञ्चलको हकमा डिग्री क्याम्पस विराटनगर परीक्षा केन्द्र रहेको छ भने सम्पूर्ण त्यो माताका क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ पर्नेछ त? डिग्री क्याम्पस विराटनगर परेको छ हजुरले। त्यसै गरी रहेको छ काठमाडौँको हकमा काठमाडौँ शिक्षा क्याम्पस परीक्षा केन्द्र पर्ने क्याम्पसहरू निम्नअनुसार रहेका छन्। वीरेन्द्र मल्टिपल क्याम्पस भरतपुरदेखि लिएर तपाईँको तलका सम्पूर्ण क्याम्पसहरूको परीक्षा केन्द्र बिएको कहाँ परेको छ त? काठमाडौँ शिक्षा क्याम्पसमा परेको छ है। त्यसै गरी अर्को रहेको छ पृथ्वीनारायण क्याम्पस पोखरा। पृथ्वीनारायण क्याम्पस पोखरामा बिएको परीक्षा केन्द्र रहेको छ भने त्यो परीक्षा केन्द्रमा परीक्षा केन्द्र पर्ने क्याम्पसहरू पृथ्वीनारायण क्याम्पस, धौलागिरी, मस्याङदी, आदिकवि, वालिङ, पोखरा, जनप्रिय, कालिका, कुस्मा, बेलुवा, निम्न निसीभुजी यो सम्पूर्ण क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ त? पिएन क्याम्पस पोखरामा। त्यसै गरी भैरव मल्टिपल क्याम्पस भैरवा परीक्षा केन्द्र पर्ने क्याम्पसहरू Tribhuvan campus multiple, Tribhuvan multiple campus Palpa, Butwal multiple, Bhairahawa, Shri Chandrakot, के अरे श्री चन्द्रकोट, गौतम बुद्ध, मोतिहारी, के अरे सरी के हो यो मोती के थियो त्यस्तै यो क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ रहेको छ त? भैरवा मल्टिपल क्याम्पस रहेको छ। त्यसै गरी रहेको छ नेपालगञ्ज महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्ज परीक्षा केन्द्र पर्ने क्याम्पसहरू महेन्द्र मल्टिपल क्याम्पस दाङ, नेपालगञ्ज, प्युठान, यो छ नि यो स्वर्गदारी, महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्ज, राप्तीबाबु, यो क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ त? महेन्द्र मल्टिपल क्याम्पस नेपालगञ्ज परेको छ। यो क्याम्पसहरूको हजुर सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ। त्यसै गरी सुदूरपश्चिमाञ्चलको हकमा सिद्धार्थ साइन्स क्याम्पस महेन्द्रनगर रहेको छ। यो महेन्द्रनगरमा क्याम्पस पर्ने केन्द्र पर्ने क्याम्पसहरू Doti multiple campus Doti, Dadeldhura multiple campus डडेलधुरादेखि लिएर विभिन्न तलका क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ त? सिद्धार्थ साइन्स क्याम्पस महेन्द्रनगर परेको छ। त्यसै गरी मध्य प्रदेशको हकमा जनज्योति मल्टिपल क्याम्पस चन्द्रनिगाहपुर परीक्षा केन्द्र पर्ने क्याम्पसहरू श्री महेन्द्र विघ्नेश्वरी क्याम्पस, एसी मुरारका क्याम्पस, रामस्वरूप, ठाकुरराम, ज्वाला, चतुर्भुजेश्वर क्याम्पस, यो तलका सम्पूर्ण क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ त? चन्द्रनिगाहपुरको जनज्योति मल्टिपल क्याम्पसमा परेको जानकारी गराउँदछौँ है। र यो हाम्रो युट्युबमा के अरे हाम्रो वेबसाइटमा कसरी हेर्ने भन्ने कुरा भयो भने अब यसलाई चाहिँ हाम्रो युट्युब च्यानलमा कसरी हेर्ने, युट्युबमा चाहिँ भिडियो कसरी हेर्ने भन्ने हजुर लाग्यो भने हजुरले युट्युब एप्लिकेसन खोल्नुहोस्। हजुरको मोबाइलमा भएको युट्युब मोबाइलमा अथवा ल्यापटपमा भएको युट्युब एप्लिकेसन खोलिसकेपछि त्यसको सर्च बारमा जानु र त्यसको सर्च बारमा गएर OCOE-AK राखेर हजुरले सर्च गर्नुहुन्छ। जब हजुरले OCOE-AK राखेर सर्च गर्नुहुन्छ सुरुमा भेटाउनुहुनेछ TU office of the controller of examination भनेर, त्यसमा क्लिक गर्नुहोला। जब हजुरले OCOE office of the controller of एक्जामिनेसनमा click गरेर ओके गर्नुहुन्छ, यतापट्टि के अरे TU office of the controller of examination भन्ने ठाउँमा गएर क्लिक गरेर जब हजुरले यहाँनिर चाहिँ सब्सक्राइब भन्ने बटन क्लिक गर्नुहुन्छ, जब सब्सक्राइब भन्ने बटन क्लिक गरिसकेपछि अनि हजुरले हाम्रो त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले राखेका इन्फर्मेसनहरू हजुरको मोबाइलमा चाहिँ अथवा ल्यापटपमा चाहिँ नोटिफिकेसन जानेछ र सोही नोटिफिकेसनको आधारमा हजुरले लेटेस्ट इन्फर्मेसनहरू पाउनुहुनेछ। त्यो सब्सक्राइब गरिसकेपछि त्यहाँभित्र भएको एउटा अल भन्ने अप्सनहरू धेरैवटा अप्सन हुन्छ, तर हजुरले अल भन्ने अप्सन सिलेक्ट गर्नुलाई, किनभने परीक्षा नियन्त्रण कार्यालयले विभिन्न खाले सूचनाहरू चाहिँ जुन पब्लिस गर्छ त्यसको विभिन्न खाले सूचनाहरू पब्लिस गर्दा हामीले त्यसको विभिन्न खाले सूचनाहरूको भिडियो बनाएर अपलोड गर्छौँ र त्यसको हजुरहरूकोमा सहजता चाहिँ सहजै रूपमा चाहिँ इन्फर्मेसन पुगोस् भन्ने जुन धारणा रहेको छ, हामीलाई चाहिँ जुन सहजै पुगोस् भन्ने धारणा हामीलाई जुन परीक्षा नियन्त्रण कार्यालयले जुन त्यो खालको जुन भावना बोकेको छ त्यसलाई चाहिँ हजुरलाई एकदम मध्यनजर गरेर हजुरले यसलाई सब्सक्राइब गरिदिनु होला। जब सब्सक्राइब गर्नुहुन्छ अनि हजुरहरूकोमा चाहिँ सजिलै इन्फर्मेसन पुग्नुहुन्छ। यदि अल गर्नुभयो भने चाहिँ अल सिलेक्ट गरेर अल गर्नुभयो भने भित्र चाहिँ हजुरको हामी विभिन्न खाले जुन जुन जस्तो खाले भिडियोहरू बनाउँछौँ त्यो भिडियोको इन्फर्मेसन हजुरकोमा सहजै पुग्नेछ है। अब त्यति गरिसकेपछि तलपट्टि हाम्रो चार पाँचवटा अप्सनहरू चारवटा हेर्नुहोस्, home, videos, playlist and post भन्ने छ। यहाँनिर हजुरले भिडियोजमा गएर क्लिक गर्नुहुन्छ। जब हजुरले भिडियोजमा गएर क्लिक गर्नुहुन्छ परीक्षा नियन्त्रण कार्यालयले बनाएका सम्पूर्ण भिडियोहरूको यहाँनिर लिस्ट देखिनेछ, यहाँ हजुरले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भन्ने छ। हजुरले लेटेस्ट भनेर अप्सन सिलेक्ट गरेर राख्नु होला। जब हजुरले लेटेस्ट भन्ने अप्सन सिलेक्ट गरेर राख्नुहुन्छ अनि के हुन्छ भने हामीले भर्खर राखेको भिडियो चाहिँ हाइलाइट माथि भएर जानेछ र हजुरलाई इन्फर्मेसन सहजै पत्ता लगाउन सकिन्छ। त्यसै गरी विद्यार्थी साथीभाइको लागि, क्याम्पसको लागि एकदमै चाहिने इन्फर्मेसन भिडियो भनेको तल राखिदिएको छु। विद्यार्थीहरूको लागि लास्टमा गएर हेर्नु होला, म तल राखिदिएको छु, हजुरलाई देखाउने नै छु एकदम है। विद्यार्थीको लागि एकदम इम्पोर्टेन्ट भिडियो। यहाँनिर हेर्नुहुन्छ सुरुमै, यहाँनिर हेर्नु होला how to create an online student portal login भने जुन त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले अनलाइन सेवा प्रवाहका लागि जुन एउटा अनलाइन स्टुडेन्ट अनलाइन सिस्टम जुन स्टुडेन्टको लागि जुन अनलाइन पोर्टल ल्याएको छ, त्यो पोर्टलको चाहिँ विद्यार्थीहरूले कसरी लगइन बनाउने भन्ने कुरो चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। यो भिडियो हेरेर विद्यार्थीले आफ्नो लगइन बनाउन सक्नुहुनेछ। त्यो लगइन नभएपछि विद्यार्थीले केही पनि गर्न सकिँदैन। त्यसैले सर्वप्रथम हजुरले यो भिडियो हेरेर विद्यार्थीले आफ्नो लगइन पोर्टल बनाउनु होला है। अब त्यसै गरी यो लगइन पोर्टल भइसकेपछि तल त्यो अनलाइन रिटोलिङ भन्ने चाहिँ पहिला पहिला हामीले चाहिँ परीक्षा नियन्त्रण कार्यालय चाहिँ घरमै के अरे हामी परीक्षा नियन्त्रण कार्यालयको सम्बन्धित शाखामा आएर जुन फारम पेपरमा भरेर चाहिँ हामीले रिटोलिङ दिने प्रचलन थियो, त्यसको हामीले टोटली अन्त्य गरेका छौँ। र अहिले यदि कसैले रिटोलिङ गर्न चाहन्छ, कसैलाई परीक्षामा असन्तुष्टि छ भने, सन्तुष्टि छैन भने हजुरले घरमै बसेर चाहिँ रिटोलिङ गर्नुपर्ने हुन्छ। इभन तपाईँले परीक्षा नियन्त्रण कार्यालय भिजिट नै गर्नुभयो भने पनि तपाईँले चाहिँ आफ्नो मोबाइलकै सहायताद्वारा चाहिँ इन्टरनेटको प्रयोग गरेर चाहिँ हजुरले आफ्नो घरमै बसे जसरी चाहिँ अनलाइनै गर्नुपर्ने हुन्छ, अरू कुनै विकल्प छैन, राइट? ओके, कुरो बुझिन्छ। हजुरले एक नम्बरमा त्यो लगइन पोर्टल बनाउनु पऱ्यो, दुई नम्बरमा लगइन पोर्टल भएपछि घरमै बसेर रिटोलिङ गर्न सक्छ। अर्को लगइन पोर्टल भएपछि हजुरले के गर्न सक्नुहुन्छ भने यो भिडियो हेरेर हेर्नु, online TU exam form student campus and OCOE भनेर यो भिडियो हेरेर हजुरले घरमै बसेर परीक्षार्थीहरूले आफ्नो अनलाइन फारम भर्न सक्नुहुन्छ। किनभने मेरो कुन सब्जेक्टमा कुन फारम भर्नुपर्ने हो, मतलब कुन सब्जेक्ट चाहिँ मैले माइनर हो, कुन सब्जेक्ट चाहिँ मेरो मेजर हो, कुन सब्जेक्ट चाहिँ इलेक्टिभ हो, कुन सब्जेक्ट चाहिँ अप्सनल हो भन्ने कुरा चाहिँ विद्यार्थीलाई थाहा हुन्छ कुन कुन करिकुलम पढिरहेको छु। किनभने क्याम्पसले त गलत टिक लगाइदिन सक्छ। यदि हजुरको गलत टिक लगाइदियो भने भोलिका दिनमा हजुरले डकुमेन्ट इस्यु हुँदाखेरि समस्या हुनसक्छ, अथवा रिजल्ट नआउन सक्छ, रिजल्ट विथहेल्ड हुनसक्छ, रिजल्ट होल्ड हुनसक्छ। त्यस्तो इस्यु आउने हुनाले त्यस्तो प्रवृत्तिको अन्त्य गर्नको लागि, त्यस्ता कुराहरूलाई चाहिँ हामीले प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले यो अनलाइन सिस्टम ल्याएका छौँ। सो विद्यार्थीले सकेसम्म घरमै बसेर आफ्नो अनलाइन इक्जाम फारम भर्नु होला। यो अनलाइन इक्जाम फारम भर्नुको लागि सर्वप्रथम हजुरले लगइन पनि बनाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ online TU registration by student campus and OCOE भनेको छ। विद्यार्थीहरूको लागि चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ मेरो नामको स्पेलिङ मिलेन, मेरो प्यारेन्ट्सको डिटेल मिलेन, मेरो डेट अफ बर्थ मिलेन, मेरो अर्को मिलेन, मेरो तर्को मिलेन भनेर हजुरहरू, मेरो फोटो मिलेन भनेर हजुरहरू चाहिँ ऱ्यापिडली चाहिँ परीक्षा नियन्त्रण कार्यालय धाइरहनु भएको हुन्छ। विद्यार्थीहरूलाई चाहिँ एकदमै शास्ति, एकदमै दुःख भएको छ। त्यसैले त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ हामीले के गर्यौँ भने रेजिस्ट्रेसनको लागि पनि अनलाइन सिस्टम ल्याएका छौँ। हजुरले जब क्याम्पसमा गएर भर्ना गर्नुहुन्छ अनि क्याम्पसले भर्ना गर्दा बित्तिकै हजुरको मोबाइलमा एउटा युजर नेम र पासवर्ड आउँछ। सो युजर नेम र पासवर्डको सहायताद्वारा हजुरले घरमै बसेर चाहिँ के गर्न सक्नुहुनेछ, घरमै बसेर हजुरले रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। त्यो गर्नको लागि हजुरले सर्वप्रथम आफ्नो लगइन बनाइसकेपछि घरमै बसेर हजुरले के गर्न सक्नुहुनेछ त, आफ्नो रजिस्ट्रेसनको सम्पूर्ण इन्फर्मेसन राइट हाल्न सक्नुहुन्छ, एकदम करेक्ट हाल्न सक्नुहुन्छ। किनभने कसैको माइग्रेसनहरू फरक भइदिन सक्छ, कसैको तपाईँको ट्रान्सक्रिप्टहरू फरक परिदिन सक्छ, विभिन्न किसिमका हामीले जस्तै नागरिकताका कुरा गरौँ, एनआइडीका कुरा गरौँ, विभिन्न खाले डकुमेन्टहरू हामीले जुन जुन त्यो म्यान्डेटरी गर्छ त्यो इन्फर्मेसनहरू चाहिँ गलत परिदिन सक्छ। यदि क्याम्पसले गर्दा क्याम्पसले त किनभने 400-500 1000 2000को गरिदिनु पर्ने हुनसक्छ, त्यो यताउता पर्न सक्छ। तर तपाईँले घरबाटै आफ्नो व्यक्तिगत मात्रै रजिस्ट्रेसन गराउँदाखेरि तपाईँलाई त थाहा हुन्छ नि त मेरो माइग्रेसन कुन रजिस्ट्रेसन के हो, के रजिस्ट्रेसनको लागि चाहिने इन्फर्मेसनहरू के के हाल्ने, कहाँ कहाँ हाल्ने भन्ने कुरा सबै थाहा हुनसक्छ। यो भिडियो हेरेर हजुरले यो भिडियो हेरेर सबै कुरा थाहा हुन्छ। सोही अनुसार चाहिँ हजुरले घरमै बसेर के गर्न सक्नुहुनेछ त, यसको यो भिडियो हेरेर घरमै बसेर आफ्नो रजिस्ट्रेसन गराउन सक्नुहुनेछ। हस्, आजको लागि यति नै। हजुरलाई केही कुरा बुझिएन, चित्त बुझेन भने अर्को भिडियो मार्फत के हजुरले अर्को त्यो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ। चित्त नबुझेको मतलब केही नबुझेको खण्डमा चाहिँ हजुरले केही बुझ्नु भएन भने हजुरले कमेन्ट सेक्सनमा गएर सोध्नु होला, हामी सोही अनुसार त्यसको जवाब दिने प्रयास गर्नेछौँ। हस्, धन्यवाद। आजको लागि यति नै।